एउटा असाध्यै खुसीको खबर आएको छ। फाइनल्ली बिपिन जोशी रिहाई हुने सम्भावना एकदमै नजिक आइपुगेको छ। यो घटनाको पछिल्लो अपडेट के छ भनेर म तपाईलाई एक एक गरी भन्नेछु र यो खुसीको खबर पनि हुन सक्छ सारा नेपालीका लागि। खास गरी अस्ति केही दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ इजरायल र हमास बीच शान्ति सम्झौता गर्नका लागि 20 बुँदे योजना अगाडि सार्नु भएको थियो। त्यसको चौथो नम्बरमा चाहिँ हमासले बन्धक बनाएका 48 जना इजरायली बन्धकहरूलाई तत्काल रिहाई गर्नुपर्ने पनि थियो र त्यो 48 जना मध्ये नेपाली युवा बिपिन जोशी पनि हुनुहुन्छ। र यो आइतबारसम्म चाहिँ हमासले आफ्नो निर्णय सुनाइसक्नु पर्थ्यो र आज बिहान चाहिँ हमासले डोनाल्ड ट्रम्पको शान्ति सम्झौतामा आफ्नो सहमति भएको र तत्कालै 48 जना बन्धकहरूलाई रिहाई गरिने सहमति गरेको छ। र यो विषयमा खुसी व्यक्त गर्दै डोनाल्ड ट्रम्पले चाहिँ आजको दिन स्पेशल भएको, ठूलो दिन भएको र छिट्टै बन्धकहरू आफ्नो घर फर्कन सफल हुने आफू आशावादी रहेको भनेर बताउनु भएको छ।
This is a big day. We'll see how it all turns out. We have to get the final word down in concrete. Very importantly, I look forward to having the hostages come home to their parents.
तर एकैछिन अहिलेसम्म यो सम्झौता फाइनल भने भइसकेको छैन। हमासले मध्यस्थताकर्ता मार्फत आफूले वार्तामा बस्न चाहेको र केही त्यसमा सहमति गर्न पर्ने पनि इच्छा व्यक्त गरेको छ। हामी आशा गर्छौं हमास र इजरायल बीच छिटो भन्दा छिटो शान्ति सम्झौता होस् र ती बन्धक बनाएका व्यक्तिहरू छिटो भन्दा छिटो घर फर्कन सकोस् र डोनाल्ड ट्रम्पले इजरायललाई तत्कालै गाजामा भइरहेको आक्रमण बन्द गर्न समेत अनुरोध गर्नुभएको छ। तपाईलाई थाहा छ, 2 वर्ष अगाडि चाहिँ हमासले इजरायलमा आक्रमण गर्दाखेरि नेपाली युवा बिपिन जोशीलाई पनि बन्धक बनाएर लगेका थिए। 2 वर्षदेखि बिपिनको अवस्था के छ कसैलाई पनि थाहा छैन। उनको खोजी गर्न बिपिनको बहिनी र आमा इजरायलदेखि अमेरिकासम्म पुग्नु भएको छ। अहिले पुष्पा जोशी र बिपिनकी आमा अमेरिकामै हुनुहुन्छ। संयुक्त राष्ट्र सङ्घ मार्फतबाट संसारभरिका शक्ति राष्ट्रहरूलाई दबाब दिइरहनु भएको छ बिपिनको रिहाईका लागि। र यसै बीचमा आज जुन खालको खबर आएको छ यो असाध्यै सकारात्मक छ। हामी आशा गर्छौं बिपिन जोशी सकुशल घर
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.